किरोसिन र त्यो ग्यासोलिनलाई इमल्सन भन्ने सर?
त्यो फरक कुरा है, त्यो फरक कुरा हो, यो फरक कुरा हो। यो भोलाटाइल सब्सटान्स हो। Mainly used distilled with specific viscosity. Use without further treatment.
Sir, used as carrier हो सर?
हो। Selection of bitumen. Climate condition. After bitumen or cold region to prevent cracking. Harder bitumen hot region to prevent rotting. Traffic load. Higher traffic load requires stronger bitumen type. Stronger bitumen types. Types of construction. Flexible requires high viscosity.
Waterproofing need modified bitumen. Durability and performance. Selection, rutting है, rutting based on RUTTING, rutting. Grades, softening and viscosity.
कस्तो ग्रेडको बिटुमिनलाई स्ट्रङ्गर बिटुमिन भनिन्छ सर?
जसले धेरै लोड लिन सक्छ।
इक्जाम्पल भन्नु पर्दाखेरि सर?
पेनिट्रेसन ग्रेड अब हजुरको हाई भएकोले। Damp proofing and waterproofing. Joint filler, sealing material, road construction and pavement, insulation for building and refrigeration, pipe coating and battery manufacture.
Sir, त्यो पाइप कटिङ छ।
पाइप कोटिङ, जोइन्टमा चाहिँ कोट दिनलाई भन्नु खोजेको क्या, जोइन्टमा कोटिङ गर्नलाई।
ब्याट्री म्यानुफ्याक्चरमा पनि सर हामी बिटुमिनको युज गर्छौँ।
हो, यो चाहिँ इन्सुलेसनको रूपमा, सिलिन मेटेरियलको रूपमा। क्यारेक्टरिस्टिक यो त फरक फरक भएन र, फरक लेख्ने, टेस्टहरू लेख्नु पनि हजुरले हो, त्यसबाट मिलाएर लेख्नुहोस्, त्यहाँबाट मिलाएर लेख्नुहोस् भनेको मैले।
आजलाई यति हो।
हो, लेख्ने कुरा यति लेख्छौँ हामी।
मटेरियल त सकिसक्यो होइन सर?
हजुर,
सकिसक्यो अब होइन?
लेख्ने कुरा सकिसक्यो, अब डिस्क्राइब गर्नु पर्दैन, छोड्नु पर्यो हजुरले होइन, म त डिस्क्राइब गरिदिन्छु। लेख्नु पर्ने कुरा चाहिँ यति नै हो, डिस्क्राइब चाहिँ गरिदिन्छु म।
डिस्क्राइब चाहिन्छ।
पाइप कोटिङ
होइन, च्याप्टर भन्न खोजेको, कन्स्ट्रक्सन मेटेरियल पुरा सकि।
अब एउटा पोर्सन बाँकी छ हजुरको, जुन लेइङ अफ the stone भन्ने छ अनि लेइङ अफ the brick है त, अनि बोनको बारेमा, ब्रिक बोनको बारेमा छ, स्टोन बोनको बारेमा छैन होइन। ब्रिक बोनलाई अलिक बढी फोकस गरौँला हजुर।
सर, टाइल्सको बारेमा
टिम्बर पनि बाँकी छ सर।
अब भ्याइयो भने चाहिँ लास्टमा टिम्बर गरौँला, नत्र चाहिँ नोट प्रोभाइड गर्छु म हजुरलाई।
सर, हामीलाई टाइल्सको बारेमा पनि सोधेको छ एमसिक्यूहरू।
टाइल्सको बारेमा पहिला सोधेको थियो होला, सिलेबसमा छैन।
हस् हस्।
अब यस्तो छ क्या, जस्तो हजुरको सिलेबसमा भएको पोर्सन चाहिँ यति नै हो मोरलेस, दुईटा स्टोनको लेइङ र ब्रिक लेइङ बाहेक। अब टिम्बरको कुराहरू, लाइमको कुराहरू चाहिँ यदि हामी भोलि सक्यौँ भने चाहिँ टिम्बर चाहिँ सुरु गर्छौँ, सकियो कति सकिन्छ त्यो अनुसार गरौँला है त। टिम्बर चाहिँ लाइमको बारेमा अनि क्ले प्रोडक्टको बारेमा, स्पेसल्ली क्ले प्रोडक्टहरूमा चाहिँ हाम्रो पोर्सलिनहरूको बारेमा छ, टाइल्सहरूको बारेमा होइन। त्यो पोर्सन चाहिँ कता कता देखा जस्तो लाग्छ मलाई चाहिँ, पहिलाको सिलेबसमा थियो यो कुराहरू, अहिले छैन होइन। त्यो टिम्बरसम्म चाहिँ जाउँला, मिल्यो भने सक्यो भने भोलि है त, सकेन भने त फेरि छुट्छ।
के हो सर यो पाइप कोटिङ एन्ड 5 नम्बरको Pipe coating and
sir.
Battery manufacture.
Sir, यो टिम्बर भन्दा पनि लाइम पढौँ कि सर, लाइमदेखि क्वेसन सोधेर आउँछ सर।
ल, टाइप्स अफ बिटुमिन भन्ने छ है त टर्म्स चाहिँ। टाइप्सलाई चाहिँ विभिन्न टाइप्स विभिन्न बेसिसमा क्लासिफाई गरेको छ, पेनिट्रेसन गेटको आधारमा, भिस्कोसिटीको आधारमा, सफ्टनिङको आधारमा क्लासिफाई गरेको छ। पेनिट्रेसन गेटको आधारमा भन्ने हो भने चाहिँ जस्तो कि 60/80 भन्न सक्ला, 40/50 भन्न सक्ला होइन, 80/100 भन्न सक्ला। त्यसै गरी हाम्रो भिस्कोसिटी ग्रेड अनुसार VG10 भन्न भन्छ, कटब्याकको चाहिँ छुट्टै क्लासिफिकेसन हुन्छ होइन। त्यो चाहिँ हामी डिटेलमा गएनौँ, त्यो चाहिँ सुन्नु होला, इम्पोर्टेन्ट चाहिँ छ भने पढ्नु होला, तर पढेन है त। अब केही चाहिँ पोइन्टहरू चाहिँ हाम्रो प्रोमिनेन्ट फिचरको आधारमा क्लासिफाई गर्छौँ। फर्स्टमा छ हाम्रो ब्लो बिटुमिन। ब्लो बिटुमिन भनेर चाहिँ सिम्पली के हो त भन्न भन्नुहुन्छ भने यदि हामी के गर्छौँ, एयरलाई के गर्छौँ अन्डर हाई प्रेसर र हाई टेम्परेचरमा हामी के गर्छौँ, एयरलाई चाहिँ हामी के गरिदियौँ भन्नुहुन्छ भने बिटुमिनमा ब्लो गर्छौँ। ब्लो गर्नुको कारण भनेको चाहिँ बिटुमिनलाई मोर इलास्टिक बनाउनु र मोर ड्युरेबल बनाउनु।
हो, यस्तो पर्पजलाई हामी के गर्छौँ भन्नुहुन्छ भने एयरलाई ब्लो गरेर जान्छौँ भने त्यो हाम्रो के हो त भन्नुहुन्छ भने ब्लो बिटुमिन हो, होइन। अर्को छ हाम्रो कटब्याक बिटुमिन। रोड कन्स्ट्रक्सनमा मोस्ट अफ the केसमा युज गर्ने भनेको के हो त भन्नुहुन्छ भने कटब्याक बिटुमिन हो, होइन। रोडमा युज गर्ने मोस्टली भनेको के हो त कटब्याक बिटुमिन हो, जसमा के गरेको हुन्छ भन्नुहुन्छ भने भोलाटाइल सब्सटान्स युज गरेको हुन्छ। त्यसमा केरोसिन हुनसक्छ अथवा ग्यासोलिन। ग्यासोलिन भनेको चाहिँ हाम्रो अरू प्रडक्ट्सहरू जस्तो कि पेट्रोल युज गर्न सक्यो हजुरले, डिजल युज गर्न सक्यो, होइन, अथवा चाहिँ अब अरू किसिमका फ्युलहरू चाहिँ युज गर्न सक्छ भनेर भन्न खोजेको। नर्मली हामी कहाँ युज गर्छौँ? सोइल स्टेबिलाइजेसन मोस्टली युज कहाँ गरिन्छ भने चाहिँ रोड कन्स्ट्रक्सनमा गरिन्छ, होइन। विदाउट हिटिङ युज गर्न मिल्ने भनेको पनि कटब्याक बिटुमिन र इमल्सन हो उनलाई चाहिँ, तर अप्सन दुवै छ भने कटब्याकमा जान सक्नुहुन्छ। इमल्सनमा के छ भन्नुहुन्छ भने अब बिटुमिन इमल्सनमा चाहिँ इमल्सन चाहिँ एड गरिएको छ as a carrier use गरेको छ भने त्यसलाई हामी के भन्छौँ? बिटुमिन इमल्सन भन्न भन्छौँ, जुन कहाँ युज गरिन्छ? सोइल स्टेबिलाइजेसनमा युज गरिन्छ। अर्को छ रड बिटुमिन। रड बिटुमिन भनेर त के हो त भन्नुहुन्छ भने डिस्टिल गरिएको, होइन, र डिस्टिलेसन प्रोसेसबाट निस्केको जुन बिटुमिन छ त्यसलाई हामी के भन्छौँ? रड बिटुमिन भन्न भन्छौँ। जो युज गर्नुभन्दा पहिला कुनै पनि ट्रिटमेन्ट नगरेर भने के गर्न मिल्छ भन्नुहुन्छ भने युज गर्न चाहिँ मिल्छ, होइन। हजुर, सोइल स्टेबिलाइजेसनमा चाहिँ कसरी युज गरिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो सोइल अनस्टेबल हुने रिजन चाहिँ मेनी रिजनहरू छन्, होइन। जस्तो कि एउटा रिजन चाहिँ के पनि हुन्छ भनेर भन्नुहुन्छ भने हाम्रो सोइलमा चाहिँ के हुनु? मोइस्चर हुनु। सोइलमा के हुनु? मोइस्चर हुनु पर्ने के हो त भनेर भन्नुहुन्छ भने सोइलमा मोइस्चर छ भने के हुन्छ? हाम्रो सियर स्ट्रेन्थ चाहिँ सोइलको घट्छ, सोइल घट्छ अनि के हुन्छ? स्लोप फेलियर हुन्छ। हो, त्यस्तो अवस्थामा युज गर्न सकिन्छ, होइन। अथवा इन टर्म्स अफ जस्तो कि हामीले अर्थन रोड बनाउँदै हुनुहुन्छ भने त्यस्तो किसिममा के गर्न मिल्यो भने चाहिँ युज गर्न चाहिँ मिल्यो। सोइल स्टेबिलाइजेसन भनेको चाहिँ नर्मली स्लोपहरूमा युज गरिदिने हो, कोटिङ दिने हो, जसको कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने हाम्रो इम्पर्मेबल भयो क्या, चाहिँ जुन वाटर चाहिँ भित्र जान पाएन र भित्र जान नपाएपछि के भएन? सियर स्ट्रेन्थ चाहिँ घटेन र हाम्रो जुन स्लोप फेलियरको चान्स थियो त्यसलाई के गरिन्छ? कम गरेर जान्छ। ठिक छ।
सर त्यो इमल्सन चाहिँ के के को मिक्सचर हुन्छ नि सर?
यसमा चाहिँ बिटुमिन र इमल्सन एड गरिएको हुन्छ। हजुर, ब्लो बिटुमिन हामी के एयर चाहिँ पास गर्ने हो कि जसरी हामी कन्क्रिटमा एयर पास गरेर चाहिँ के गर्छौँ? एयर इन्ट्रेन कन्क्रिट बनाउँछौँ नि। किन गराउँछौँ त्यहाँ भन्नुहुन्छ भने मोरलेस हामीले जुन फर्स्ट एक्सनबाट बच्नको लागि हो। त्यसै गरी चाहिँ बिटुमिन के गर्छौँ? बिटुमिनलाई मोर इलास्टिक बनाउनुको लागि, मोर ड्युरेबल बनाउन के गरिन्छ? एयर चाहिँ हाई प्रेसरमा फ्लो गराइन्छ। त्यो नै कि हाम्रो ब्लो बिटुमिन हो। जहाँ चाहिँ हामी मोर इलास्टिक बिटुमिन युज गर्नुपर्ने छ त्यहाँ हामीले ब्लो बिटुमिन युज गर्न सक्छौँ, होइन। यो भनेको चाहिँ नर्मल बिटुमिनको युज हो, होइन। अरू धेरै ठाउँमा हामी के गर्न सक्छौँ? बिटुमिनलाई युज गर्न सक्छौँ। अब कुन चाहिँ बिटुमिन युज गर्ने भन्ने कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न कुराहरूमा डिपेन्ड गर्छ। एउटा छ हाम्रो क्लाइमेटिक कन्डिसन। क्लाइमेटिक कन्डिसन भनेको चाहिँ हाम्रो हायर टेम्परेचरमा कुन युज गर्ने, लोवर टेम्परेचरमा कुन युज गर्ने, मैले माउन्टेन सिजनमा चाहिँ बाटो बनाउँदैछु कुन युज गर्ने, म तराईमा बाटो बनाउँछु कुन युज गर्ने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्यो भन्नुहुन्छ भने टेम्परेचरले डिटरमाइन गर्यो। जस्तो कि मलाई यदि के तराईमा बाटो बनाउनु पर्ने छ भने मैले के युज गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो रटिङको चान्स नहोस्। हजुरले तराई एरियामा गएर हेर्नुहुन्छ भने चाहिँ के देख्नुहुन्छ भनेर भन्नुहुन्छ भने मोरलेस चाहिँ हाम्रो टायरको निशान यस्तो किसिमको के हुन्छ, डिप्रेसन हुन्छ क्या, यस्तो देखिन्छ सर्फेस चाहिँ, यस्तो सर्फेस देख्नु भएको हुन्छ। यो भनेको दुईटा कारणले गर्दाखेरि हो। एउटा कारण भनेको त हाम्रो के हुनु भन्नुहुन्छ भने बिटुमिन चाहिँ धेरै सफ्ट हुनुपर्ने चाहिँ यो रिजन हो। सँगसँगै हाम्रो डिजाइन गरेको भन्दा हेभी भेहिकल आयो भने पनि के हुन्छ भन्नुहुन्छ भने यो चान्स हुन्छ। अनि अर्को रिजन भनेको त हाम्रो के हो त भन्नुहुन्छ भने सब बेस चाहिँ राम्रोसँग कम्प्याक्सन नहुनु, होइन। यो भनेर रटिङ हो। रटिङ भनेर सिम्पली के हो त भन्न भन्नुहुन्छ भने गाडी हिँड्ने ठाउँमा के हुनु, डिप्रेसन हुनु, गाडीको जुन व्हिल जहाँ जहाँ पर्छ त्यो ठाउँमा के हुनु भन्दा चाहिँ डिप्रेसन पर्नु, खाल्टो हुनुलाई हामी के भन्छौँ भन्नुहुन्छ भने रटिङ भन्न भन्छौँ। खाल्टो एक ठाउँमा पर्ने भन्न खोजे होइन, थ्रु आउट the हाम्रो के लेन्थमा, थ्रु आउट the लेन्थमा हजुरले हाम्रो यही हाम्रो पूर्व पश्चिम राजमार्ग पनि देख्न सक्नुहुन्छ। धेरै जस्तो ठाउँमा के छ भन्नुहुन्छ भने थोरै खाल्टो नै भएको हुन्छ, खाल्टो नै जुन हाम्रो च्यानल, जुन हाम्रो गाडी हिँड्ने चाहिँ मेन चाहिँ के छ ट्र्याकहरू छ, ट्र्याकमा के हुन्छ खाल्टो नै परेको हुन्छ। लङ रेन्जमा भन्नु खोजेँ मैले है त, सानो खाल्टो यहाँ छ अर्को छ, त्यो होइन, ट्र्याक नै देखिन्छ क्या। ट्र्याक भन्ने कुरा चाहिँ हाम्रो रेलवेमा हुनुपर्ने हो, रोडमा पनि छ भन्दा के भयो त भन्नुहुन्छ भने हाम्रो रटिङ भयो। के भयो त? रटिङ भयो। रटिङ हुन नदिनलाई के गर्नु पर्यो भन्नुहुन्छ भने हार्डर बिटुमिन युज गर्नु पर्यो। के गर्नु पर्यो? हार्डर बिटुमिन युज गर्यो के हुने भएन भन्नुहुन्छ भने अब हाम्रो यो बिटुमिन चाहिँ राम्रोसँग होल्ड गर्न सक्छ र लोड लाग्यो भने पनि के गर्ने भयो भन्नुहुन्छ भने आफ्नो ओरिजिनल पोजिसनमा चाहिँ आउने भयो। र हामी जहिले पनि बिटुमिनलाई के गर्छौँ, डिप्रेसन के राम्रो डिफर्म हुन दिन्छौँ है त। बिटुमिनलाई अथवा बिटुमिनस रोडलाई जहिले पनि डिफर्म हुन दिइन्छ फेरि है, एलो टु डिफर्म, डिफर्म हुन दिने हो, फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउनु पर्यो। डिफर्म नै भएन त के हो त? रिजिड पेभमेन्ट भइहाल्यो। डिफर्म नै भएन भने के हो त्यो? रिजिड पेभमेन्ट भइहाल्यो। हाम्रो बिटुमिनस रोड चाहिँ डिफर्म हुन्छ नै, तर फेरि back to the original position चाहिँ आउनु चाहिँ पर्छ है त। त्यसै गरी चाहिँ रोडमा हामी अहिले धेरै देख्छौँ। अब ट्राफिकको लोड अनुसार पनि, जस्तो कि यदि हायर ट्राफिक छ भने हामी त्यही भिस्कोसिटी ग्रेडकै कुरा गर्छौँ, भिजी 14सम्म युज गर्छौँ होइन। हामी पेनिट्रेसन ग्रेडमै जान्छौँ भने पनि हामी के गर्छौँ, 140 120को रेन्जमा के गर्छौँ भन्नुहुन्छ भने हाम्रो पेनिट्रेसन ग्रेड भएको चाहिँ बिटुमिन युज गर्छौँ भने चाहिँ मोर स्ट्रङ्गर, धेरै लोड लिन सक्ने किसिमको के गर्नु पर्यो भन्नुहुन्छ भने बिटुमिनलाई चाहिँ सिलेक्सन गर्नु चाहिँ पर्यो। अर्को छ टाइप अफ the construction, के को लागि गर्दैछौँ त? अब रोडको लागि हो कि हाम्रो एज अ बिल्डिङमा युज गर्दैछौँ, त्यो अनुसार पनि के गर्छ भन्नुहुन्छ भने कुन किसिमको बिटुमिन युज गर्ने भन्ने कुरा चाहिँ के गर्छ, डिटर्माइनिङ फ्याक्टर चाहिँ हुन्छ। अब त्यही कुरा चाहिँ हामी के गर्दैछौँ, रोडमा युज गर्दैछौँ, हाई भिस्कोसिटी युज गर्नु पर्यो भने चाहिँ हामी वाटर प्रुफिङ युज गर्दैछौँ भने मोडिफाइड बिटुमिन चाहिँ युज गर्न सक्नुहुन्छ। ड्युरेबिलिटी एन्ड पर्फर्मेन्स भनेको चाहिँ कति लामो ड्युरेसनलाई चाहिएको हो अथवा हामीलाई पर्फर्मेन्स कस्तो चाहिएको छ भन्ने आधारमा पनि के गर्न सकिन्छ भन्नुहुन्छ भने बिटुमिनलाई सिलेक्सन गर्न सकिन्छ। त्यसको लागि पेनिट्रेसन ग्रेड, भिस्कोसिटी ग्रेड र एन्ड सफ्टनिङ पोइन्टलाई हामी के गर्छौँ, मोर फोकस भएर चाहिँ हेर्ने चाहिँ गर्दछौँ। हो, यिनी यिनी कुरालाई चाहिँ ध्यान दिएर के गर्छौँ भन्नुहुन्छ भने कुन टाइप्स अफ बिटुमिन युज गर्ने भन्ने कुरा के गरिन्छ, हाम्रो सिलेक्सन चाहिँ गर्ने गरिन्छ अथवा ध्यान चाहिँ दिने गरिन्छ। कहाँ युज गरिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ अहिले सुन्नुभएकै हजुरले मोर भनेको रोड कन्स्ट्रक्सन भयो अथवा पेभिङमा भयो, अर्को भयो सोइल स्टेबलाइजेसनमा होइन, अर्को भयो वाटर प्रुफिङ एन्ड हाम्रो ड्याम प्रुफिङ युज गर्न सकियो। यो त हाम्रो जेनरल भयो, यो त हाम्रो के भयो त, जेनरल भयो। त्यसै गरी भिटामिन्स आफैमा इम्पर्भियस हुने कारणले गर्दाखेरि चाहिँ हाम्रो जोइन्टहरूमा युज गर्न सक्नुहुन्छ त एज अ प्लेनको रूपमा के गर्न सक्नुहुन्छ भने चाहिँ युज गर्न सक्नुहुन्छ। ब्याट्रीहरूमा चाहिँ एज अ सिल्यान्टको रूपमा अथवा एज अ इन्सुलेसनको रूपमा के गरिन्छ भन्नुहुन्छ भने युज गर्ने चाहिँ गरिन्छ है त। ल, यो नै थियो हजुरको भिटामिनको बारेमा। अब हामीसँग बचेको पोर्सन भनेको चाहिँ ड्याम स्टोनको लेइङ हामी भोलि पढ्नेछौँ। म्यासनरी सम्भव भएपछि हेरौँला, नत्र स्टोनको लेइङ मात्रै हेर्छौँ। ब्रिकको चाहिँ लेइङ एन्ड हाम्रो बोन्डिङ हेर्नेछौँ। टिम्बर सुरु गर्छौँ, कति सकिन्छ टिम्बर एकदम सर्टमा हेरौँला। लाइमको चाहिँ सर्टमा हेर्न ट्राई गरौँला, सबै कुरा कभर गर्न सकिँदैन, सर्टमा चाहिँ कहाँ कहाँ सकिन्छ त्यो चाहिँ हेरौँला है त। ठिक छ है। रेफ्रिजरेसन भनेको चाहिँ हाम्रो जुन हाम्रो कुलिङको लागि युज गर्छौँ नि त्यही नै हो fridge. What are the point to be considered while selection of the bitumen? That should be considered while selection of the bitumen.
Excuse me, sir. Where is the bitumen found? Where is the bitumen found?
Bitumen कहाँ फर्म हुन्छ भन्नुभयो? बिटुमिन हामीले नेचुरल र आर्टिफिसियल दुवै माध्यमबाट के गर्न सक्छौँ भन्नुहुन्छ भने प्रोडक्सन गर्न सक्छौँ, नेचुरल्ली पनि आर्टिफिसियल्ली पनि।
तर त्यो बुकमा चाहिँ टाइप्स अफ बिटुमिनमा पनि लेखेको छ के, त्यो बेस अन सोर्स भनेर, अनि बेस अन कन्सिस्टेन्सी।
हजुरले पाउनुभयो, हजुरले नेचुरल बिटुमिन र आर्टिफिसियल बिटुमिन भनेर भन्न पाउनुभयो। मैले भने नि अरू कुराहरू मैले स्किप गर्दा क्या, त्यसमा चाहिँ अब अरू इम्पोर्टेन्ट बुझिहाल्नुहुन्छ। नेचुरल भने चाहिँ नेचरमा भएको हो, आर्टिफिसियल बनाएको हो, त्यस्तो कुराहरू चाहिँ मैले लेख्न जरुरी ठानेन। ठिक छ है। अब मैले भने पेनिट्रेसन ग्रेड चाहिँ अलिक इम्पोर्टेन्ट हुनसक्ला, भिस्कोसिटी ग्रेड इम्पोर्टेन्ट हुनसक्ला, त्यो कुरा मैले के गरिदिएँ, उल्लेख चाहिँ गरिदिएँ। ठिक छ है।